साथीहरू के छ तपाईहरु खाजा खानुभयो तपाईहरुले? म चाहिँ अहिले सुतिरहेको छु है, ट्याक्क लाएर बाख्रा चाहिँ उ त्यहाँ छ हैन, म चाहिँ यहाँ सुतिरहेको छु। कस्तो घामले डिस्टर्ब हानिरहेको छ हैन, म चाहिँ यस्तो पारामा सुत्दिएको के केटा हो फेरि हैन। आउनु पर्यो भाग त्यहाँबाट भाग खोइ भन्नु सुने ल त ओइ यत्रो टेर्ने त्यो ढेँडुवाले ओइ के त भाग ल ल ल च च च च ल ल ल ल ल ल भाग्यो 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 त्यो रुखमा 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 ठोक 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 रुखमा छ रुखमा। उहाँहरू चाहिँ घर जान आउनु भएको छ, अब खोरमा गएर थन्किनुहुन्छ। अब भोक लाग्यो भने चाहिँ मलाई भन्न नपाई आफै निस्केर आउनुभयो नि त चढ्दा चढ्दा होइन। अब लगाएर थुनिदिने हो, 1-1.5 घन्टा चरा होला। हेलो साथीहरू, welcome back my YouTube channel. आजको नयाँ दिन नयाँ सुरुवात भइसकेको छ गाइजहरू। तपाईँहरू सन्चै आरामै हुनुहुन्छ होला, म पनि एकदम सन्चै आरामै छु। अहिले चाहिँ म कहाँ छु भन्दाखेरि चाहिँ म ट्याक्क तपाईँहरूले गेस गरिसक्नुभयो होला होइन, टाइटल थम्बनेल हेरेर तपाईँहरूले थाहा पाइसक्नुभयो होला। अहिले चाहिँ म छु रुखमा, पुल त्यहाँ छ, म चाहिँ बाख्रा हेर्न आएको, बाख्रा त्यहाँ छ। ट्याक्क म चाहिँ यति माथि रुखमा चढेर ट्याक्क लाएर बसिरहेको छु गाइजहरू है। त्यही हो, आजको दिनमा के हुन्छ कस्तो हुन्छ भनेर तपाईँले टाइटल र थम्बनेल हेरेर थाहा पाइसक्नुभयो होला। अनि यहाँ चाहिँ म किन बसेको भन्दाखेरि चाहिँ हुन्छ नि, किनकि बाख्रा त्यहाँ छ नि त होइन, बाख्रा त्यहाँ छ। अनि यहाँबाट हुन्छ नि I contact हान्नु पऱ्यो नि त त्यो बाख्राहरूलाई होइन, नत्र बाख्रा फेरि कहाँ कहाँ पुग्छ होइन, के के खाइदिन्छ थाहा छैन नि त। अनि म चाहिँ अब अहिले भर्खर गाउँबाट आएको, गाउँबाट आएर यसो खानासाना खाएँ होइन, 4 बज्न लाग्थ्यो, 3:30 भएको थियो होला भनौँ न अब गाउँबाट आउँदा। अनि त्यसपछि चाहिँ अनि सुतिरहेको थिएँ, अनि मम्मीले बाख्रा हेर्न जा भन्नुभयो। अब के गर्नु, अब फेरि घरमा कोही छैन, बाबा नि माथि खेतमा जानुभयो, अनि मम्मी घरमै काम गरिराख्नु भयो, अब म सुतिरहेको। अनि बाख्रा भोक्कै बाख्रा हेर्न जा भनेपछि अनि म चाहिँ बाख्रा हुन्छ नि हेर्न आएको। अनि आइसकेपछि बाख्रालाई चाहिँ मैले त्यो तलतिर लगाइदिएँ, अनि म चाहिँ यहाँ रुखमा बसेर ट्याक्क भ्लग हानिरहेको छु होइन। अब के गर्नु त, गाउँघरमा यस्तै हो। अब कति मान्छेले चाहिँ हुन्छ नि, ए यो गाउँमा गएर बाख्रा हेरेर बसिरहेको छ भन्यो होला होइन, त्यस्तै छ अब होइन कहानीहरू। अब त्यो तपाईँहरूलाई अब थाहा पनि भइसक्यो होला, कति मान्छेलाई थाहा पनि छैन होइन। अब त्यही हो, गाउँमा आउँदाखेरि भनेको अब बाख्रा साख्रा हेर्नुपर्ने, यताउता घाँस सास भनेको त्यो काट्नै पर्छ, नर्मल कुरो हो होइन, त्यो ठुलो कुरो होइन। अनि त्यही हो, बाख्रा चाहिँ उ त्यहाँ छ, मैले यहाँबाट हेरिरहेको छु होइन। अनि अब त्यही हो, आजको दिनमा के हुन्छ कस्तो हुन्छ फुल भिडियो वाच गरिदिनु होला। अब अहिले चाहिँ यहाँबाट बाख्रा देखिरहेको छैन, अहिले एकछिन म तपाईँहरूलाई फेरि बाख्रा हुन्छ नि देखाउने नै छु होइन। जे होस् आजको भिडियो एकदम रमाइलो टाइपको छ भनौँ न होइन, के हुन्छ कस्तो हुन्छ हेर्दै गर्नु न गाइजहरू साथीहरू है। त्यही हो, रुखमा सर्र चढ्नुपर्ने हुन्छ हामी चाहिँ है, ट्याक्क लाएर यो पारामा चढ्ने हो नि त फेरि। ल साथीहरू, यो सुकेको हाँगालाई चाहिँ यस्तो गरेर तल फालिदिउँ होइन, किनकि यसले डिस्टर्ब गर्छ क्या फेरि अहिले होइन। त्यही हो, बाख्रा उतानिर छ, म चाहिँ यहाँ रुखमा बसिरहेको छु। अब के हुन्छ कस्तो हुन्छ तपाईँले टाइटल र थम्बनेल हेरेर थाहा पाइसक्नुभयो होइन। भिडियोलाई चाहिँ स्किप नगरिकन फुल भिडियो वाच गर्नु होला। अनि त्यही हो, हाम्रो बाख्रा कतिवटा छ के छ त्यो पनि म तपाईँहरूलाई देखाउने नै छु। कृपया भिडियो हेरेर चाहिँ लाइक कमेन्ट गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु। अनि गाउँमा चाहिँ कोही छैन चाहिँ केटाहरू खासै त्यस्तो छैन होइन, केटाहरू भएको भए छुट्टै खतरा खाले भ्लग आउँथ्यो फेरि। अब केटाहरू नभएपछि अलिकति गाह्रो नै छ होइन। अब त्यही माथि हुन्छ नि भिडियो अब कन्टिन्यू त गरिरहेको छु होइन, तर अब के हुन्छ भने अब भिडियोमा भ्यू जाँदैन एउटा कुरो होइन। अनि प्लस 4000 घन्टा मेरो वाच टाइम पुगेर पनि हुन्छ नि फेरि अहिले घटिसकेको छ, 200-300 घन्टा घटिसकेको छ होइन। अनि त्यो भएर पनि भ्लग बनाउनलाई अलि जाँगरै चलिरहेको छैन क्या। तपाईँहरूले हुन्छ नि सपोर्ट गरिदिनु भयो होइन, मेरो 4000 घन्टा पुर्याउनुमा तपाईँहरूले सपोर्ट गर्नुभयो भने खतरा ल्याउँछु कि भ्लगमा, खतरा कन्टेन्ट लिएर आउँछु म तपाईँहरूको सामु। अब के गर्नु, अब सपोर्ट त गर्नुहुन्छ तर के गर्नु, वाच टाइम पुगिरहेको छैन होइन। वाच टाइम पुर्याउनलाई यसो सहयोग गर्नु होला होइन। खतरा भिडियो ल्याउँछु म तपाईँहरूको माझ, तपाईँहरूलाई मनपर्ने होइन, हेरिराख्न मन लाग्ने त्यस्तो भ्लग ल्याउँछु, सपोर्ट चाहिँ गरिदिनु होला होइन। अब त्यही हो, त्यही भन्न चाहन्छु। ल के के हुन्छ अब हामी देखाउँदै गर्छौँ है त। ल साथीहरू के छ तपाईँहरू खाजा खानुभयो तपाईँहरूले? म चाहिँ अहिले सुतिरहेको छु है, ट्याक्क लाएर बाख्रा चाहिँ उ त्यहाँ छ होइन, म चाहिँ यहाँ सुतिरहेको छु। कस्तो घामले डिस्टर्ब हानिरहेको छ होइन, म चाहिँ यस्तो पारामा सुत्दिएको के केटा हो फेरि होइन। यो कुन किरा कस्तो कराएर डिस्टर्ब हानेर मलाई भ्लग बनाउनै दिइरहेको छैन मासला। त्यही हो केटा हो, भिडियो कस्तो लागिरहेछ कमेन्ट सम्म हान्नुपर्ने हुन्छ, तपाईँहरूले सपोर्ट हान्नुपर्ने हुन्छ है केटा हो। अहिले म त्यो पुलमा गएर पनि म तपाईँहरूलाई देखाउने नै छु होइन। ट्याक्क भिडियो चाहिँ स्किप नगरिकन ट्याक्क फुल भिडियो वाच गर्नु होला, माया गरिदिनु होला भन्न चाहन्छु। त्यही हो केटा हो, कस्तो शीतल हावा आइरहेको, सरर हावा आइरहेको, कस्तो मजा आइरहेछ जे होस्। यहाँबाट खस्यो भने त फेरि गाह्रो पर्छ नि केटा हो। यहाँ यति तल छ, यहाँबाट खस्यो भने जान्छ फेरि केटा हो, गाह्रो छ। धेरै मजाक पनि गर्नु हुँदैन हामीले होइन, धेरै मजाक गऱ्यो भने पनि फेरि अब गाह्रै पर्छ। त्यही भएर हामी मजाक नगरौँ, अलिकति रुखमा समाएर बस्नुपर्ने हुन्छ। त्यही हो, भिडियो बनाउने चक्करमा अनि यहाँबाट खस्यो भने त चिकनै मरिहाल्छ नि होइन। र त्यही हो होइन, अब त्यस्तै हो। अब के भन्नु र, कस्तो यो भुसुन आइरहेको क्या मासला। बाख्रा चाहिँ ऊ त्यहाँनिर छ, अहिले चाहिँ अलिअलि देखिरहेको छ होइन। बाख्रा त्यहाँ छ, म यहाँ छ, I contact हानिरहेको छु। यो बाख्राले फेरि अब हुन्छ नि धेरै दुःख दिन्छ के। पहिला चाहिँ हुन्छ नि होइन, यस्तो डेन्जर दुःख दिन्थ्यो कि। अनि मैले त कति बाख्राहरूको त हुन्छ नि, मैले त खुट्टा सुट्टा भाँचिदिन्थ्यो ढुङ्गाले हानेर। फेरि बाख्रा त डेन्जर कुटिदिन्थ्यो नि त मैले पहिला पहिला। अब बाख्रा चराउँदाखेरि दुई चार वर्ष अगाडि होला होइन, ल अब 2-3 वर्ष अगाडि भनौँ न होइन, यस्तो बाख्राले यस्तो दुःख दिन्थ्यो कि होइन। अनि बाख्राले यस्तो दुःख दिएपछि के गर्ने भन्दाखेरि ढुङ्गा टिपेर हान्ने होइन। अनि बाख्रालाई हान्दा लाग्थेन कि, बाख्राभन्दा अगाडि पछाडि अब यस्तो साइडमा हान्यो होइन, त्यति बेला नै ट्याक्कै लाग्दिने, खुट्टा सुट्टा भाँचिन्थ्यो। अनि बोकेर घर ल्याउनु पर्थ्यो, अनि घरमा फेरि गाली गरेर धन्नै मार्थ्यो हौ मलाई यार। त्यही हो कि मेरो रिस चाहिँ कन्ट्रोलै हुँदैन, अनि त्यो भएर चाहिँ गाह्रो छ। त्यही भएर बाख्रा हेर्न मन लाग्दैन। बाख्रा हेर्न थालिसकेपछि अब दुःख दिइहाल्छ होइन, त्यो भएर चाहिँ मलाई डर लाग्छ कि बाख्रा हेर्न। अब रिस फेरि कन्ट्रोल हुँदैन, ड्यामडुम दिइहाल्छ मैले त। अनि त्यो भएर आज नि यस्तो डराइ डराइ लिएर आएको, तर अहिलेसम्म चाहिँ त्यहाँ चरिरहेको छ। अब लास्टसम्म हेर्नु अब के हुन्छ कस्तो हुन्छ अब थाहा पाइहाल्नुहुन्छ है तपाईँहरूले। तर जे भयो जे भए पनि अब त्यस्तो ढुङ्गासुङ्गा चाहिँ अब हानिँदैन, बरु चुप लाएर घरमा लगेर थुनिदिने हो होइन। अब त्यो गऱ्यो भने के हुन्छ, ढुङ्गासुङ्गाले हानेर खुट्टा सुट्टा भाँच्छ यताउता भयो भने आफ्नै नोक्सान हुने होइन, आफैलाई घाटा हो। त्यो भएर चाहिँ हामी त्यस्तो गर्नु हुँदैन, हामी सुध्रिनुपर्छ केटा हो है। ल अब यस्तै यस्तै हो केटा हो होइन। अब भिडियो चाहिँ अब माया गरिदिनु पर्ने हुन्छ तपाईँहरूले है। अलि क्वालिटी दिन सकिरहेको छैन, गाउँमा आएर फोकेमा दिन सकिरहेको छैन, 1080मा चाहिँ मैले दिइरहेको छु होइन। अब जे जस्तो भए पनि तपाईँहरूले माया गरिदिनु होला भन्न चाहन्छु। फाइनली केटा हो, म चाहिँ अहिले झरिसकेको अवस्था होइन। अब ट्याक्क उकालो चढ्नु पर्ने हुन्छ होइन। त्यही हो, अब चाहिँ म पुलमा जान्छु। पुलबाट चाहिँ म ट्याक्क हाम्रो बाख्रा कहाँ गयो त म देखाउन जाँदैछु है त, हेर्न जाँदैछु केटा हो।
बाख्रा फेरि कहाँ पुग्छ पुग्छ यार, निस्किएको देखेको थियो यार। यो कपालमा साला कस्तो डिस्टर्ब हानेको। है बाख्रा फेरि छट्टै घर पनि जान्छ के। है पुलमा हामी प्रवेश गरिसकेको अवस्था। है बाख्रा चाहिँ ऊ त्यहाँ रहेछ, ऊ रहेछ बाख्रा। ओ ढेँडुवा यार, बाख्रा चाहिँ उता छ होइन, यता चाहिँ फेरि पुरै ढेँडुवा आएर मकै खाइरहेको रहेछ के। ढेँडुवा भन्छ के भन्छ कुनि, ऊ त्यहाँ बसिरहेको के। म तपाईँहरूलाई देखाउँछु त, जुम गरेर कतिको देख्छु कि देख्दैन। यो रुखमा बसिरहेको के ढेँडुवा चाहिँ होइन, तपाईँले देख्नुभयो? यहाँनिर बसिरहेको छ ढेँडुवा, मकै मस्त खाइरहेको क्या रुखमा बसेर। ऊ रुख हलाएको तपाईँले देख्नुभयो? त्यहाँ पुरै ढेँडुवाले मकै खाँदैछ रुखमा लगेर। एउटा दुईटा, ल हेलो ओइ ओइ पाक तँलाई भाग त्यहाँबाट भाग खोइ भने सुने र त ओइ यत्रो टेर्ने त्यो ढेँडुवाले। ओइ के त पाक ल ल ल च च च च ल ल ल ल ल ल भाग्यो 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 भाग्यो। त्यो रुखमा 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 ठोक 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 ठोक, रुखमा छ रुखमा। कहाँ हामीले भनेको सुन्नु। मकै खायो ढेँडुवाले, मकै खायो। ठोक ठोक ठोक, त्यहीँ छ त्यहीँ रुखमा छ रुखमा। ठोक ठोक बन्दुकले ठोक ठोक ठोक। यत्रो मान्ने हामीले भनेको। ल बाख्रा त फेरि उहाँ त्यत्तिकै बसिरह भने हाम्रो बाख्रा के भएको यार, त्यहाँ एक ठाउँमा गएर बसिरह, चर्नु सर्नु छैन। ल केटा यस्तै छ, यस्तै चलिरहेको छ है। अब बाख्रामा कति ऐ भर्खर लिएर आएको, अब बाख्रा निस्किसक्यो, अब के लिएर जाने हो कि के गर्ने हो, गाह्रो छ, गाह्रो छ केटा हो, गाह्रो छ। शीतलमा बसौँ न अब होइन, के छ र। पहिला चाहिँ हामीले हुन्छ नि यो डाँडाभन्दा नि उतापट्टि डाँडामा चाहिँ अनि बाख्रा लिएर जान्थ्यो कि हामीले। अनि यो डाँडाभन्दा उतापट्टि डाँडा चाहिँ के हो भने रिदी खोला छ कि त्यहाँ चाहिँ होइन, रिदी खोलामा लगेर ट्याक्क बाख्रा छोडेर अनि गिट्ठा भ्याकुर खोजेर बेलुका ल्याउँथ्यो। हामी पौडी पनि डेन्जर खेल्थ्यो कि, बाख्रा लगेर छोडिदिने होइन, तल्लो ढाप र माथिल्लो ढाप भन्ने थियो, तल्लो ढापमा लगेर छोडिदिइसकेपछि अनि एकैचोटि अनि बाख्रा हुन्छ नि ट्याक्क भेट्थ्यो, बाख्रा खोज्दै खोज्दै तल ढापबाट खोज्दै खोज्दै आएपछि ट्याक्क अनि बेलुका भेट्थ्यो, अनि ट्याक्क लिएर आउँथ्यो। कति रमाइलो हुन्थ्यो, कति धेरै मान्छेहरू जानुहुन्थ्यो होइन, कति केटाकेटीहरू जान्थ्यो। अहिले त के गर्नु, यो डाँडा जानु पऱ्यो भने त अहिले यस्तो गाह्रो हुन्छ, हिँड्नै सक्दैन। अब सानो बेलाको भनेको अब छुट्टै रमाइलो हुँदो रहेछ क्या। अब अहिले पो अब उमेर बढ्दै गयो होइन, अब जिम्मेवारी थपिँदै गयो, अब कोही कता कोही कता होइन, अब सबै अब घर बस्ने त हुँदैन, अब सबै आफ्नो कामतिर हुन्छ। अनि त्यो भएपछि चाहिँ अनि गाउँ अहिले शून्य छ हो, त्यस्तो धेरै मान्छे पनि छैन। पहिला चाहिँ धेरै हुनुहुन्थ्यो होइन, धेरै रमाइलो पनि हुन्थ्यो, अहिले चाहिँ त्यस्तो खासै रमाइलो छैन हो केटा हो। ल यस्तै चलिरहेको छ, यस्तै देखाउने त अनि अब कस्तो देखाउने हो र होइन, जस्तो छ त्यस्तै देखाउने हो। अब भिडियो मन पर्दैन भने स्किप गर्नु सक्नुहुन्छ तपाईँहरूले है। अब मनपर्छ भने फुल वाच गरिदिनु होला, मन पर्दैन भने मन पर्दैन भन्नु। ल हेर्नु त भ्यू चाहिँ कडा देखिरहेछ के, सट्ट लाएर होइन। फाइनली उहाँहरू चाहिँ घरतिर लागिसक्नु भएको छ। अब के गर्नु, चरिरहेको आफै निस्केर आएपछि घर त लिएर जानु परिहाल्यो नि, होइन र? ल उहाँहरू चाहिँ घर जान आउनुभएको छ। अब खोरमा गएर थन्किनुहुन्छ। अब भोक लाग्यो भने चाहिँ मलाई भन्न नपाए, आफै निस्केर आउनुभयो नि त चर्दा चर्दा होइन। अब लगाएर थुनिदिने हो, 1-1.5 घन्टा चाहिँ चरा होला। अब यिनीहरूलाई चराउँदै नचराउनु भन्दा नि 1-1.5 घन्टा चराए पनि पुगिहाल्यो नि। अब यहाँबाट चाहिँ बिस्तारै लिएर जानुपर्ने हुन्छ होइन। ल गाइजहरू बाख्रा चराउन आइयो। ल देख्न सक्नुहुन्छ हाम्रो बाख्रा है गाइजहरू। ल बिस्तारै बिस्तारै लानुपर्ने हुन्छ। ल तपाईँहरूलाई आजको भिडियो कस्तो लाग्यो? मैले बाख्रा चराउँदाखेरि बनाएको भिडियो अब तपाईँहरूलाई पक्कै पनि रमाइलो लाग्यो। अब मन पऱ्यो भने चाहिँ like, comment, share and subscribe गर्न चाहिँ नबिर्सिनु होला भन्दै हामी आजको भ्लगबाट बिदा लिन पर्ने हुन्छ। अर्को नेक्स्ट एपिसोडमा हामी भेट्नुपर्ने हुन्छ है त। ल हस् त, जय नेपाल, बाई बाई। ल माया छ सबजनालाई होइन, जसले यो भिडियो सेयर गर्छ नि होइन, माया छ नि, फेरि यति धेरै माया छ है, सबजनालाई माया छ। ल सब्सक्राइब गरिदिनु होला यो भिडियोलाई, जति सक्नुहुन्छ त्यति सेयर गरेर सबै सामु पुर्याइदिनु होला है त। ल हस् त, जय नेपाल, बाई बाई। फेरि हामी अर्को एपिसोडमा भेट्नुपर्ने हुन्छ। यति भन्दै हामी बिदा माग्न चाहन्छु। हस् त, जय नेपाल।